मुकुमलुङ केबल कार निर्माण खारेज गर। मुकुमलुङ केबल कार निर्माण खारेज गर। प्रहरी दमन बन्द गर। प्रहरी दमन बन्द गर। हत्यारा सिडिओलाई बर्खास्त गर। हत्यारा सिडिओलाई बर्खास्त गर। मुकुमलुङ क्षेत्रबाट सशस्त्र प्रहरी फिर्ता गर। मुकुमलुङ क्षेत्रबाट सशस्त्र प्रहरी फिर्ता गर। घाइतेहरूलाई क्षतिपूर्ति दे। घाइतेहरूलाई क्षतिपूर्ति दे। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो एकता जिन्दाबाद। हाम्रो एकता जिन्दाबाद।
जय मुकुलुङ।
जय मुकुलुङ। No cable car.
नमस्ते। संयुक्त विज्ञप्तिमा उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, नेपालको ताप्लेजुङ जिल्लाको मुकुमलुङ क्षेत्रमा केबल कार निर्माण भइरहेको जुन अवस्था हामी सबैलाई सर्वविदित छ, यसको विरुद्धमा केबल कार हुनु हुँदैन भनेर हामी संसारभरिका आदिवासी मूलवासी सम्पूर्ण महानुभावजनबाट हामी विरोध गरिरहेका छौँ। यसै सिलसिलामा 2081 साल फाल्गुन 8 गतेदेखि 9-10 गते ताप्लेजुङ जिल्लामा भएको प्रहरी दमन र सरकारबाट जुन दमन गरिएको छ, त्यसको विरुद्धमा हामी यहाँ आज संयुक्त विज्ञप्ति निकाल्नको लागि हामी उपस्थित छौँ। यसमा हामी नेपाली आदिवासी जनजाति महासङ्घ हङकङ, किरात याक्थुङ चुम्लुङ हङकङ, मुन्दुम अध्ययन प्रतिष्ठान हङकङ, याक्थुङ मौलिक संस्कार उत्थान सङ्घ हङकङ, मुकुमलुङ सहयोग संरक्षण समिति हङकङ, याक्थुङ मुन्चोइ चोक सयङ हङकङ, हाकपारे पालाम सयङ हङकङ, संयुक्त याक्थुङ आर्टिस्ट सोसाइटी हङकङ, सङ्घीय लिम्बुवान सामाजिक मञ्च हङकङ, 1 नम्बर प्रदेश पुनर्नामाङ्कन सङ्घर्ष समिति संयोजक हङकङ। उहाँहरू हामी सबैका पदाधिकारीहरू यहाँ उपस्थित भएका छौँ। जुन संयुक्त विज्ञप्तिमा म अगाडि अहिलेलाई चाहिँ म हाम्रा किरात याक्थुङ चुम्लुङ हङकङबाट म सुरु गरेँ, अथवा त्योभन्दा पहिला हाम्रो शिरको रूपमा नेपाली आदिवासी जनजाति महासङ्घका महासचिव तिलक सोमे मगरज्यू हुनुहुन्छ र किरात याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष शमशेर तुम्बाम्फेज्यू, याक्थुङ मौलिक संस्कार उत्थान सङ्घ हङकङका हस्त रोङबाङज्यू हुनुहुन्छ र उहाँ चाहिँ पछाडिबाट, र याक्थुङ मुकुमलुङ संरक्षण समिति हङकङका आइङबा पोमोज्यू र मुन्चैत चोक सयङ हङकङका अध्यक्ष रबिन कुमार नाल्बोज्यू। र अब हामी भूमिका धेरै नबाँधिकन हामी सम्पूर्ण संसारभरिलाई थाहा छ, अत्यन्तै अमानवीय प्रहरी दमन भइरहेको छ ताप्लेजुङ जिल्लाको फुङलिङ बजारमा। त्यसको विरुद्धमा हामी संयुक्त विज्ञप्ति हङकङमा जति पनि रहेको सङ्घ संस्थाबाट एउटा विरोधको आवाज, एक आवाज गरेर हामी यहाँ अक्षरमा, शब्दमा हामी संयुक्त विज्ञप्ति, प्रेस विज्ञप्ति निकालिरहेका अवस्था छौँ। र यो प्रेस विज्ञप्ति म किरात याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष शमशेर तुम्बाम्फेलाई म पढेर सुनाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिवज्यू। आज किरात याक्थुङ चुम्लुङ लगायत अन्य 10 संस्थाहरू सहित जुन नेपालको एउटा लिम्बुवान किराँत प्रदेशको जुन एउटा भूमिमा एउटा जुन मुकुमलुङ संरक्षणको लागि जुन आन्दोलन चर्किरहेको अवस्थामा नेपालको जुन प्रहरी दमन र जुन एउटा आन्दोलनकर्मीहरूलाई चाहिँ अति नै एउटा दमन गरी आन्दोलनलाई जुन एउटा मत्थर पार्नको लागि दमन गरेको अवस्थामा अहिले जुन एउटा हामीहरूको एउटा संयुक्त एकबद्ध रूपमा चाहिँ जुन एउटा प्रेस विज्ञप्ति हामीले प्रकाशन गर्न गइरहेका छौँ। यसको लागि जुन हामीलाई साथ दिनको लागि आउनुभएका मिडियाकर्मीज्यूहरू, ज्याप स्टुडियो हङकङका विक्रम गुरुङ, त्यस्तै गरेर एनएसडिडी स्टुडियोका देवमान तुम्बाम्फेज्यू, अनि त्यस्तै गरेर hknepal.comका अम्बु गुरुङज्यू, अनि हाम्रो नेपाल मामिलाको तर्फबाट अहिले उपस्थित हुनुभएका मिडियाकर्मी खुसीमान तावा हाम्रो लिम्बुज्यू लगायत आज यस प्रेस विज्ञप्तिमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदै म यो प्रेस विज्ञप्तिलाई सरर पढेर अगाडि बढाउन म गइरहेको छु। अरुण पूर्व 10 लिम्बुवान किराँत बहुल राष्ट्रको ताप्लेजुङ जिल्लामा नेपाल राष्ट्र निर्माण हुन अघिदेखि याक्थुङहरूको ऐतिहासिक मुन्धुमी स्थल मुकुमलुङ पाथिभरा क्षेत्रमा राज्य सत्ताले एक व्यक्तिको प्राइभेट कम्पनीलाई निश्चित स्वार्थको निम्ति केबल कार निर्माण गर्न र सहमति दिएकोमा त्यहाँको स्थानीय प्राकृतिक प्रेमी, सांस्कृतिक प्रेमी सरोकारवालाहरूसँग कुनै सरसल्लाह परामर्श नगरी केबल कार निर्माण कार्य सुरु गरेको हुँदा केबल कार निर्माण कार्यले ऐतिहासिक मुन्धुमी स्थलको महत्त्व र प्राकृतिक सम्पदाको नष्ट गर्दै गइरहेको हुनाले स्थानीयवासीको चर्को विरोध भएपछि उत्पन्न भएको समस्यालाई समाधान गर्न स्थानीय मुकुमलुङ संरक्षण समिति र सरकारी वार्ता समिति बीच छ बुँदे सम्झौता भएको थियो। यद्यपि केबल कार निर्माण पक्षले सम्झौता कार्यान्वयन नगरी निर्माण कार्य गरिरहेको हुनाले उक्त कार्यको देश विदेशबाट विरोध भइरहेको थियो। स्थानीय सरोकारवालादेखि सांसद सदन हुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूले समेत विरोध भइरहेको तथ्य अवगत हुँदाहुँदै राज्य सत्ताले मिति 2081 फागुन 8 गते मुकुमलुङ संरक्षण समितिको तर्फबाट शान्तिपूर्ण पदयात्रा गरिरहेको पदयात्रीहरूमाथि मिति 2081 फागुन 9 गते काफ्ले पार्टीमा सञ्चारकर्मीहरूमाथि फागुन 10 गते फुङलिङ स्थित वीरेन्द्र चोकमा शान्तिपूर्ण ढङ्गले कोणसभा गरिरहेको संरक्षणवादीहरूमाथि जनपथ प्रहरी सशस्त्र प्रहरी बलको घेराभित्रबाट भिजिलन्ते प्रयोग गरी नाङ्गो खुकुरी देखाएर अमानवीय ढङ्गले आक्रमण गर्ने प्रयास गरी नेपालको ऐन कानुन विपरीत जनताको घर घरमा आश्रु ग्यास प्रहार गरी घरभित्र प्रवेश गरी निर्मम कुटपिट गरी बेहोस बनाई बेपत्ता पारिएको प्रति घोर निन्दा र भर्त्सना गर्दछौँ। दमनकारी राज्यको प्रहरी प्रशासनलाई कानुनी राज्यको न्यायसङ्गत पालना गर्नको लागि खबरदार गर्दै मानव अधिकारको पूर्ण पालना गर्दै बेपत्ता पारिएको अवस्थामा सार्वजनिक गर्न पक्राउ गरिएका बन्दीहरूलाई बिना शर्त अविलम्ब रिहा गर्न, घाइतेहरूको निःशुल्क उपचार गर्न मुकुमलुङ पाथिभरा क्षेत्रमा घोषणा गरिएको निषेधाज्ञा तुरुन्त फिर्ता गर्न र केबल कार निर्माण कार्य तुरुन्त खारेज गरी मुकुमलुङ पाथिभरा क्षेत्रमा कुनै पनि दोहन कार्य रोक्दै मुकुमलुङ क्षेत्रलाई विश्व सम्पदा सूचीमा राख्नको लागि अध्ययन कार्यको थालनी गर्न समेत जोरदार माग गर्दछौँ। यसको लागि एकबद्धताको लागि आज यहाँ उपस्थित संस्थाहरू हुनुहुन्छ। अघि हाम्रो महासचिवज्यूले पनि भनिसक्नु भएको छ, नेपाली आदिवासी जनजाति महासङ्घ हङकङ अहिले उपस्थित हुनुभएको छ। महासचिव तिलक सोमै मगर, किरात याक्थुङ चुम्लुङ हङकङ अध्यक्ष म शमशेर तुम्बाहाम्फे लगायत सल्लाहकारज्यूहरू अनि सबै कार्य समिति सहित अहिले उपस्थित भएका छौँ। त्यस्तै गरेर मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष श्री भूपेन्द्र चेम्जोङज्यू, त्यस्तै गरेर याक्थुङ मौलिक संस्कार उत्थान सङ्घ हङकङका अध्यक्ष हस्त ओरुमहाङ, त्यस्तै गरेर मुक्कुमलुङ सहयोग संरक्षण समिति हङकङका अहिले कोषाध्यक्ष आइम्बा पोमीज्यू उपस्थित हुनुभएको छ र संयोजक म आफै पनि यहीँ छु। र त्यस्तै गरेर याक्थुङ मुन्चोइत चोक सयौँ हङकङका अध्यक्ष श्री रबिन कुमार माल्बोज्यू हुनुहुन्छ। त्यस्तै गरेर हातपारे सयौँ पालमका उपाध्यक्ष भीमप्रसाद तुम्बाहाम्फेज्यू हुनुहुन्छ। त्यस्तै गरेर याक्थुङ आर्टिस्ट सोसाइटी हङकङका अध्यक्ष श्याम इङ्नामज्यू हुनुहुन्छ। त्यस्तै गरेर सङ्घीय लिम्बुवान सामाजिक मञ्च हङकङका अध्यक्ष हरिश लाउतीज्यू र प्रदेश नम्बर 1 खारेजी सङ्घर्ष समितिका संयोजक नवराज काम्बाङज्यू उपस्थित हुनुहुन्छ। र स्पेसल्ली अब मैले धेरै भूमिका नबाँधिकन यो जुन अब यो अहिलेको यो पाथिभरा केबल कार भनेको चाहिँ जुन यो अहिले हाम्रो जनकप्रेमी सरकारको यो कार्यक्रम अथवा प्रोजेक्ट नभएर यो चाहिँ भूमाफिया अहिलेको वर्तमान सरकारको जुन एउटा भूमि अतिक्रमण गर्ने र व्यापारीहरूलाई पोस्ने यो सरकारको यो एउटा प्रोजेक्ट हो। र हामीले यो सँगसँगै यो एउटा मुक्कुमलुङलाई संरक्षण गर्नु सँगसँगै हामीले आफ्नो माटो बचाउनु छ र प्रकृति बचाउनु छ अनि हाम्रो समुदायको दुईजना व्यक्तिहरू पनि बचाउनु छ। ती व्यक्तिहरू हुन्, एक अमिर मादेन र अर्को हाम्रो पदम चेन्जी माबोज्यू। उहाँहरूलाई अहिले खोरमा राखेर सुँगुरलाई जस्तो तरिकाले चाहिँ उहाँहरूलाई संरक्षण गरेर पालिएको छ। तर उहाँहरू अहिलेको जुन यो मतियार सरकार भनौँ अथवा भूमाफिया सरकार जुन दिन राज्य सत्ताबाट अलग टाढा हुँदाखेरि आफ्नो शक्तिमा एउटा कमजोर हुँदाखेरि जुन यो मुक्कुमलुङ राष्ट्रिय निकुञ्ज यो क्षेत्रको जग्गा यो अतिक्रमणमा जुन एउटा छानबिन हुन्छ, त्यति बेला पर्दाखेरि भोलि हतियारको रूपमा अहिले संरक्षण गरेका दुईटा लिम्बूहरूलाई फसाउनको लागि उहाँहरूलाई अहिले राज्य पक्षबाट भनौँ अथवा यो भूमाफिया सरकारले संरक्षण गरिराखेको छ। त्यसकारण उहाँहरूलाई पनि अहिले नै एउटा चेतनशील व्यक्तित्व बनाएर आफ्नो माटो प्रेमी, प्रकृति प्रेमी बनाउनको लागि उहाँहरूलाई पनि चेतना दिनको लागि पनि जुन यो कार्यक्रम गरिएको छ, त्यसको लागि साथ दिनुहुने सम्पूर्ण मिडियाकर्मी लगायत अहिले प्रत्यक्ष हेरिरहनु भएको छ, जसले तपाईँहरूले पनि उहाँहरू दुईजना व्यक्तिहरूलाई व्यक्तित्वमा बदल्नको लागि सबैले उहाँहरूको एउटा मस्तिष्क चेन्ज गर्नको लागि उहाँहरूको घर आँगनसम्म अथवा सामुन्नेसम्म पुर्याइदिनको लागि पनि म आग्रह गर्दै म मेरो यो प्रेस विज्ञप्ति सहितको दुई शब्द यहीँ अन्त्य गरेँ। सेवारो नोगेन।
किरात याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष शमशेर तुम्बाहाम्फेबाट आफ्नो अभिमत जाहेर गरिसक्नु भएको छ। अब अर्को यसरी नै पैदल यात्रा मुक्कुमलुङ फागुन 6, 7, 8 यो 3 दिनमा जुन भएको थियो, त्यसमा जुन पत्रकारमाथिको हमला अनि जुन 10 गते फुमलिङ बजारमा शान्तिपूर्ण विरोध र्‍यालीमा भएको त्यो सरकारबाट गरिएको दमनको सम्बन्धमा अब म खुसी तावा, nepalmamila.com का ज्यूलाई म प्रोप्राइटर डाइरेक्टरज्यूलाई म यहाँ आफ्नो मत जाहेर गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद। होइन, सुन्नुहुन्छ। महासचिव लक्ष्मी बन्दाकज्यू, धन्यवाद। हाम्रो आजको कार्यक्रमका सभापति तथा किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष आदरणीय शमशेर तुम्बाहाम्फेज्यू, सल्लाहकार श्री भूपेन्द्र चेम्जोङज्यू, अनि हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ हङकङका महासचिवज्यू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू। खास म नेपाल मामिलाको तर्फबाट आएको, तर यहाँ आएर बोल्ने मौका पनि पाएँ, धन्यवाद। सबैले आफ्नो आफ्नो तर्फबाट मुक्कुमलुङ नो केबल कार आन्दोलनमा हामीले आफ्नो आफ्नो तर्फबाट योगदान दिइरहेका छौँ। यतिखेर हामी यहाँ विदेशमा भए पनि जो जो साथीहरू, हाम्रा अग्रजहरू र आन्दोलनकारीहरू अहिले काफले पार्टी होस् या जस मुक्कुमलुङ क्षेत्रमा र त्यो पुरा ताप्लेजुङ क्षेत्रमा गएर र देशको विभिन्न ठाउँहरूबाट आफ्नो आफ्नो तर्फबाट आन्दोलनमा भाग लिइरहनु भएकोमा हामी सम्झिरहेछौँ र तपाईँहरूलाई हामी विदेशबाट पनि दुई शब्द बोलेर या यस्तै कार्यक्रमहरू अर्गनाइज गरेर तपाईँहरूको एउटा आँट बढाउनको लागि, हौसला बढाउनको लागि हामी यसरी आफ्नो आफ्नो तर्फबाट सहयोग गरिरहेछौँ र तपाईँहरूलाई मिस पनि गरिरहेछौँ। हामी विदेश बसेर पनि आफ्नो आफ्नो तर्फबाट सहयोग गर्छौँ। तपाईँहरू अगाडि बढ्नुहोला। मैले यति मात्रै भन्न चाहेँ र म पत्रकार भएको हैसियतले आफ्नो मिडियाबाट पनि मैले गएको 2 महिनादेखि लगातार सम्प्रेषण गरिरहेको छु। र मैले गर्ने अहिले मेन पत्रकारको रूपमा चाहिँ त्यो नै बढी सहयोग हो भन्ने लाग्छ र सबैले आफ्नो आफ्नो तर्फबाट गरिराख्नु भएछ। र यो आजको यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा म महासचिवलाई धन्यवाद दिन चाहेँ। Thank you.
विचार व्यक्त गर्ने सिलसिलामा धन्यवाद खुसी दावाज्यू। यसलाई म एकदम भूमिका मैले दोहोऱ्याइनँ। फागुन 9 र 10 गते भएको त्यो अमानवीय दमनप्रति लक्षित गर्दै आफ्नो विचार व्यक्त गरिदिनु हुनको लागि म किराँत याक्थुङ चुम्लुङ हङकङका कार्य समितिका वरिष्ठ सदस्य र अन्य पदमा आसीन रामकुमारी हामसिङज्यूलाई म आफ्नो अभिमत जाहेर गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक महासचिवज्यू। र मैले केही भूमिका नबाँधिकन यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई सेवारो नमस्कार, जय मुक्कुमलुङ। र यो नेपाल नै सायद नभइकन होला, यो ताप्लेजुङ अवस्थित मुक्कुमलुङ पाथिभरा क्षेत्र एउटा हिमालमाङको अवस्थित भएको। यसमा हिजो हामीले देख्दाखेरि म सानो हुँदा छँदाको कुरा म एउटा भन्छु, किनकि त्यो ठाउँमा जाँदाखेरि एकदमै पवित्र स्थल, हाम्रो सबै नेपालीको मात्रै नभएर हामी सारा संसारको यो एउटा पवित्र स्थल हो, धार्मिक स्थल हो। यो धार्मिक स्थललाई चाहिँ व्यापारीकरण नगरिदिन म अनुरोध पनि गर्छु। र यो केबल कार सायद हामीले चाहिँदैन पनि जस्तो लाग्छ, किनकि त्यहाँ जाँदाखेरि थोरै 2-3 घन्टा 4 घन्टा हिँड्दाखेरि स्वास्थ्यको पनि एउटा राम्रो हो त्यो। त्यस कारणले गर्दाखेरि त्यहाँ एकजना पश्चिमेले एकजना ढकाल, चन्द्र ढकाल ज्यूले चाहिँ त्यहाँनिर एउटा केबल कार राख्ने त्यहाँ गर्दै हुनुहुन्छ। र यो केबल कार चाहिँ चाहिँदैन, सायद 2-3 किलोमिटर 4 किलोमिटर मात्रै छ होला सायद त्यो कान्छी देवीमाथि। त्यहाँ पहिले हामी हिँडेर जाँदाखेरि कान्छी देवी हामी सायद जिल्ला बाहिर तम्मर पारीको मान्छेहरू चाहिँ जाँदाखेरि तम्मरमा पूजा गरेर क्षमा पूजा गर्दै गर्दै त्यहाँनिर हामीले चाहिँ एउटा बल भाकल मागेर त्यो माथि ताप्लेजुङ पुग्थ्यौँ। ताप्लेजुङ हुँदै सुकेटार पुगेर कान्छी देवीमा पुग्दाखेरि 2 दिनमा मात्रै हामी पुग्थ्यौँ। त्यहाँ कान्छी देवीमा बिहानै उठेर चाहिँ दर्शन गरेर त्यहाँनिर चाहिँ एकदम हामीले बल भाकल गरेर बल मागेर त्यहाँदेखि माथि धागो टाँगेर चाहिँ माथि जुन मूल थानसम्म हामी जाँदाखेरि त्यहाँनिर म सानो हुँदाखेरि गएको थिएँ। त्यहाँ जाँदाखेरि भनेको केही पनि थिएन त्यतिखेर, पैसा भेटी चढाएकोहरू चाहिँ जे होस् त्यहाँनिर एउटा पत्कार जस्तै थियो त्यति बेला हामीले देख्दाखेरि। र त्यहाँनिर चाहिँ अहिले एउटा ठुलो मूर्ति लगेर राखिएको छ। त्यो मूर्ति भर्खरै राखिएको त 50-52 सालतिर राखेको मूर्ति हो त्यो। त्योभन्दा अगाडि भनेको एउटा सानो यसो बारेको एउटा सानो थान छ, त्यहाँनिर एउटा ढुङ्गा राखेको छ, मेन चाहिँ त्यो हो, त्यहाँनिर हामीले पुज्ने गरेको थियो। तर यो हाम्रो प्राकृतिक एउटा मुधुमी स्थल पनि र त्यो पाथिभरा मुकुलुङ क्षेत्रलाई चाहिँ जस्तो पहिले पुरानो थियो त्यस्तै रहनु दिनुपर्छ, किनभने मुधुमी स्थलहरू मुधुमी स्थल नै रहनुपर्छ र पर्यटकीय क्षेत्र भनेको पर्यटकीय क्षेत्र र धार्मिक स्थलहरू चाहिँ छुट्टा छुट्टै हो जस्तो लाग्छ, किनभने धेरैजना यहाँ विज्ञहरू उपस्थित हुनुहुन्छ, त्यस्तो मलाई लाग्छ। र यो चाहिँ त्यो ठाउँमा एउटा केबल कारको स्थापना गर्दै गर्दाखेरि त्यहाँको बासिन्दा, सबभन्दा सर्वप्रथम त म त्यहाँनिरको स्थानीय सरकारमा अहिले फुङलिङ नगरपालिकाको नगर प्रमुखज्यूलाई म एउटा प्रश्न गर्न पनि चाहन्छु र तपाईँले एउटा सुझाव पनि दिन चाहन्छु। तपाईँ त्यहाँको जनताको जनप्रतिनिधि हो कि व्यक्तिको जनप्रतिनिधि हो तपाईँ? तपाईँ यदि जनताको जनप्रतिनिधि हो भने, नेपाल अधिराज्यभरिको जनताको जनप्रतिनिधि हो भने तपाईँले एउटा व्यापारीले चाहिँ तपाईँले सुरक्षा दिएर, त्यहाँको जनताले सिधै मुकुमलुङ केबल कार नचाहिने भनेर विरोध गर्दै गर्दाखेरि तपाईँले चाहिँ त्यहाँ सिधै गोली हान्ने आदेश कसले दियो? त्यहाँ भएको डिएसपी, सिडिओ साहबहरूले चाहिँ त्यो तपाईँहरूले त्यहाँको मान्छे, त्यहाँ आन्दोलनकारीहरूले चाहिँ सिधै गोली हान्ने आदेश कहाँ छ, कुन कानुनमा छ, नेपालको संविधानले दिएको यो हाम्रो, किनभने जहीँ पनि हामी आदिवासी जनजातिहरूको चाहिँ एउटा मौलिक अधिकार हकलाई चाहिँ हामी सुनिश्चित गर्न एउटा कानुनले दिएको छ भने संविधानले दिएको कुराहरू तपाईँहरूले चाहिँ यो आज दबाएर चाहिँ हामी माथि यस्तो प्रहार गर्दै हुनुहुन्छ भने हामी जुनसुकै देशमा रहौँ, जुनसुकै प्रवासमा रहौँ, तर हामी खबरदारी गर्ने चाहिँ हाम्रो अधिकार छ, किनभने हामी नेपाली नागरिक हो नि त। त्यसले गर्दाखेरि हाम्रो ठाउँलाई, हाम्रो सभ्यता, हाम्रो संस्कृति हामीले बचाउनु पाउनुपर्छ। र आगामी दिनमा जति पनि त्यहाँनिर उहाँहरू गोली खाने, अङ्गभङ्ग भएको छ, घाइते भएको छन्, उहाँहरूलाई निःशुल्क क्षतिपूर्ति सहित उपचार हुनु पर्यो र जति पनि गिरफ्तार भएकोहरू चाहिँ बिना शर्त छिट्टो रिहाई गर्नु पर्यो। यो चाहिँ हामी यही माग गर्दै, फेरि पनि यहाँ धेरैजना हुनुहुन्छ, यसरी नै यो केबल कार चाहिँ हुनु हुँदैन मेरो विचारमा, किनकि हामीले केबल कार चाहिँदै चाहिँदैन। पाथिभरा देवी साँची छ, त्यसले गर्दाखेरि केबल कार हामीलाई चाहिँदैन, यो केबल कार खारेजी हुनैपर्छ भन्ने मेरो जोरदार माग म यहाँबाट राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद रामकुमारी हङ्सुज्यू। यस विषयमा भूमिका नबाँधिकन म एकैचोटि प्रवेश गरेँ, समयको पाबन्दीले गर्दा। हाम्रो मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष भुवन चेम्जोङज्यूबाट फागुन 8, 6, 7, 8 गते मुक्कुमलुङ क्षेत्र पाथिभरा मुक्कुमलुङ क्षेत्रमा भएको राज्य सत्ताको दमनमा त्यसको विरुद्धमा यहाँको भनाइ राखिदिनका लागि म अनुरोध गरेँ।
धन्यवाद। मैले सम्बोधन नगरिकन सबभन्दा पहिले के भन्न चाहेँ भने मुकुमलुङमा केबल कार निर्माण खारेज गर, धार्मिक तथा सांस्कृतिक क्षेत्रहरूलाई व्यापारीकरण गर्न पाइँदैन। यसो भन्दै जुन अस्ति नै केबल कार, नो केबल कारको विरुद्धमा, नो केबल कारको एउटा र्यालीमा, शान्तिपूर्ण र्यालीमा जुन सरकारले एउटा ज्यादतीपूर्ण रूपमा दमन गरेको छ, त्यसको सबभन्दा पहिले म घोर भर्त्सना गर्न चाहन्छु। शान्तिपूर्ण रूपमा र्याली निकालिसकेपछि घर घरमा सुतिरहेका व्यक्तिहरूलाई अश्रु ग्यास हानेर त्यो घर घरबाट एकाएक तानेर निर्मम रूपमा पिट्नु यो अति नै अमानवीय व्यवहार हो। र त्यसले गर्दाखेरि सम्बन्धित सबै निकाय, सिडिओ नम्बर 1 त त्यहाँको चाहिँ ताप्लेजुङ क्षेत्रको, ताप्लेजुङ जिल्लाको सिडिओलाई बर्खास्त गरियोस् भन्ने म माग राख्न चाहन्छु। त्यसै गरी त्यहाँको डिएसपीलाई पनि बर्खास्त गरियोस् भन्ने म माग राख्न चाहन्छु। त मुकुमलुङ केबल कार खारेजीको कुरा हामीले किन गरिरहेछौँ? मुकुमलुङ वास्तवमा धेरै पहिले, आजभन्दा हजारौँ वर्ष पहिले, जतिखेर नेपाल राष्ट्रको निर्माणै भएको थिएन, जतिखेर कुनै पनि राष्ट्र राष्ट्रियताको सीमा छुटेको थिएन, त्यतिखेरदेखि नै एउटा लिम्बूहरूले आस्थाको केन्द्रको रूपमा मान्दै आएको त्यो मुन्धुमी क्षेत्र, मुन्धुमी स्थल हो त्यो मुकुमलुङ। त्यो मुकुमलुङमा पछि आएर विभिन्न जात जातिहरूले, अन्य धर्मावलम्बीहरूले पनि त्यस ठाउँमा मुकुमलुङमा आस्था राख्न सुरु गरिसकेका थिए र अहिले आएर धेरैले त्यस ठाउँमा आस्था राख्दछन्। र यो यसरी सम्पूर्ण विश्वका मान्छेहरूको एउटा आस्था केन्द्रको रूपमा रहेको यो मुकुमलुङ, जसलाई चाहिँ एउटा पवित्र स्थल भनी मानिन्छ, त्यसलाई जस्ताको तस्तै हुन दिनुपर्छ, त्यसमा अतिक्रमण गर्नुहुन्न भन्ने हाम्रो धारणा हो। र सरकारले त्यसमा जबरजस्ती एउटा व्यापारीलाई व्यापारको लागि जुन के अरे एउटा वितण्डा मचाइरहेको छ, एउटा व्यापारी संरक्षणको लागि सम्पूर्ण राज्य शक्ति लगाएर जुन लागिरहेछ, त्यो एउटा विडम्बनाको कुरा हो। हामी सबैले यसको चाहिँ विश्व स्तरमा नै यसको चाहिँ हामीले भर्त्सना गर्नुपर्दछ र सरकारले त्यो किसिमको जुन रवैया तुरुन्तै बन्द गरोस् र मुक्कुमलुङमा जुन केबल कार बनाउने जुन किसिमको शर्त छ त्यो तुरुन्तै खारेज गरोस् भन्ने यहाँबाट म माग राख्न चाहन्छु। र वास्तवमा मुक्कुमलुङ के हो त भन्दाखेरि मैले अघि नै भने, यो कुनै एउटा ताप्लेजुङको सरोकारको विषय होइन, यो कुनै एउटा क्षेत्रको सरोकारको विषय होइन। धर्म, संस्कृति, भाषाले कुनै सीमा राख्दैन, त्यसको सीमा हुँदैन। हामी नेपालबाट हौँ अथवा विदेशबाट हौँ, हामी त्यो ठाउँमा चाहिँ हाम्रो मुक्कुमलुङ क्षेत्र हाम्रो पनि एउटा क्षेत्र हो, हाम्रो आस्थाको केन्द्र हो। त्यो विशेष गरेर भन्नुपर्दाखेरि त्यस ठाउँका आदिवासी लिम्बूहरूको एउटा पहिचानको केन्द्र हो, शिर हो। त्यो मुक्कुमलुङ हाम्रो शिरको रूपमा मान्दछौँ। त्यसले गर्दा त्यो हाम्रो शिरलाई कसैले पनि ढल्न हामीले दिनु हुँदैन भन्ने हाम्रो चाहिँ एउटा के अरे हाम्रो भनाइ हो र यसमा हामी अडिग हुनुपर्दछ। त्यहाँ जब केबल कार लगिन्छ, केबल कार लगेर त्यो ठाउँमा चाहिँ लगिसकेपछि त्यो ठाउँमा पवित्र हुन्छ, त्यस ठाउँमा मुक्कुमलुङको एउटा महत्त्व घट्छ, जसले गर्दाखेरि त्यो ठाउँमा हाम्रो भोलि हाम्रो लिम्बूहरूको अथवा अहिलेसम्म सम्पूर्णले मानिरहेको एउटा आस्था जुन मुक्कुमलुङ पाथिभराको आस्था नै घट्न जान्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ मुक्कुमलुङ केबल कार बन्द हुनुपर्छ भन्ने हाम्रो अवधारणा छ। र सरकारले जुन किसिमको अहिले यो कर्फ्यू लगाएर एउटा सम्पूर्ण एउटा सभ्यताको विरुद्धमा एउटा व्यक्तिलाई उभ्याएर एउटा व्यापारीलाई व्यापारीको संरक्षणमा लागेको छ, यो अत्यन्तै लज्जास्पद कुरा हो। त्यसले गर्दाखेरि म के आह्वान गर्न चाहन्छु भने जो जो साथीहरू मुक्कुमलुङको विषयमा नबुझेर तपाईँहरू यो केबल कारको समर्थन गरिरहनु भएको छ अथवा जुन पदयात्राको विरोध गरिरहनु भएको छ, तपाईँहरूले राम्रो अध्ययन गर्नुहोस्। तपाईँ कता हुनुहुन्छ, तपाईँको संस्कृति के हो, तपाईँको चाहिँ उद्गम स्थल के हो, त्यो राम्रो इतिहास पल्टाउनुहोस्। तपाईँको पहिचान त्यहीँ छ। तपाईँले त्यो ठाउँ राम्रो बुझ्नुभयो भने, तपाईँको मुक्कुमलुङको इतिहास राम्रो पढ्नुभयो भने, तपाईँको आफ्नो इतिहास राम्रो पढ्नुभयो भने पक्कै पनि तपाईँले त्यो मुक्कुमलुङको संरक्षण तपाईँ पक्कै गर्नुहुन्छ। र तपाईँहरू जो जो के अरे पैसाको लोभमा, प्रलोभनमा अथवा पदको प्रलोभनमा आउनु भएको छ, तपाईँहरूले यो म भन्न चाहन्छु कि पैसाको लोभमा, पदको लोभमा तपाईँले आफ्नो आमा नबेच्नुहोस्, आफ्नो संस्कृति नबेच्नुहोस्, व्यापारीकरण नगर्नुहोस्। आउनुहोस्, हामी सबै मिलेर यो मुक्कुमलुङलाई हामीले बचाउँ, यसको पवित्रतालाई बचाउँ र केबल कार चाहिँ हामीले नो केबल कार भनौँ सबैले मिलेर, र केबल कार यहाँ बनाउन हामीले निषेध गरौँ। यही म आह्वान गर्दै म अहिलेलाई यहाँलाई के भन्न चाहन्छु भने फेरि पनि सम्पूर्ण विश्वमा छरिएर बस्नुभएका हाम्रा जुन संस्कृति प्रेमी, धर्मप्रेमी, भाषाप्रेमी र पहिचान प्रेमी व्यक्तित्वहरूलाई यो हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भूपेन्द्र चेम्जोङज्यू। अब हाम्रो केही चाहिँ नि नाराहरू छ, यो हामी यसलाई सरकारसम्म पुगोस् भनेर हामी यसलाई यहाँ वाचन गरिदिनको लागि म श्याम निङनामज्यू, उपाध्यक्ष किराँत याक्थुङ चुम्लुङको उपाध्यक्षज्यूबाट र सबैजना म आफ्नो त्यो हाम्रो स्लोगन बोकेर अगाडि आइदिन म अनुरोध गर्दछु। हतार हतार गर्दाखेरि म मन्तव्य जाहेर गर्ने क्रममै हामीसँग ऐक्यबद्धता जाहेर गरेर मेन हाम्रो सबैभन्दा ठुलो हङकङको म माफी चाहन्छु। नेपाली आदिवासी जनजाति महासङ्घ हङकङका महासचिव तिलक समय मगरज्यू, विषयवस्तु मैले दिइनँ अघि नै आठ, विशेष गरी मुक्कुमलुङ पाथिभरा क्षेत्रमा हामी सबै ज्ञानदार छौँ। त्यसको विषयमा आफ्नो आदिवासी जनजाति महासङ्घको तर्फबाट मत जाहेर गरिदिन म अनुरोध गर्दछु।
नो केबल कार, जय मुकुलुङ, मुकुलुङ र उपस्थित सम्पूर्णमा एकमुष्ट झोरले पहिचानिक अभिवादन।
र यहाँहरूलाई थाहै छ मुकुलुङमा के भइरहेको छ भन्ने कुरा। र उक्त कार्यक्रममा यो नो केबल कारमा हाम्रो हङकङमा रहेको 11वटा जातीय सङ्घ संस्थाको हाम्रो एकबद्धता छ त्यसमा। र जुन प्रहरी दमन भएको छ त्यो तुरुन्त बन्द गरियोस् र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्दछु। यसमा नेपाल आदिवासी जनजाति महासङ्घ हङकङले यसमा एकबद्धता जनाउन चाहन्छ। धन्यवाद।
धन्यवाद छ। धन्यवाद छ। नेपाल आदिवासी जनजाति महासङ्घ हङकङका महासचिवज्यू।
सबै आउनु।
र अब केही नाराहरू हाम्रो लगाउने अर्को स्टेप छ। र यो नारा लगाउनुभन्दा सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो मुकुलुङ, हाम्रो शिरलाई बचाउनको लागि अहोरात्र खट्ने हाम्रा सम्पूर्ण योद्धाहरूलाई स्यालुट गर्न चाहन्छु। उहाँहरू सम्पूर्णप्रति सम्मान व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु र घाइते सम्पूर्णहरूमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। हामीसँग केही नाराहरू छन्। म नारा भन्छु, तपाईँहरूले पछाडि खारेज गर अथवा पछाडिको दुई शब्द रिपिट गर्दै जानुहोला। र सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र सबै तयार हुनुहुन्छ है त? ल, सबै भर्सक अगाडि नै आइदिनु होला। हाम्रो मौसम इम्बुङज्यू, फुलन्देको बाउ, हाम्रो सुवाङ सर, आँटिन्छ आँटी। ल, मैले सुरु गरेँ है त। मुकुमलुङ केबल कार निर्माण खारेज गर। मुकुमलुङ केबल कार निर्माण खारेज गर। प्रहरी दमन बन्द गर। प्रहरी दमन बन्द गर। हत्यारा सिडिओलाई बर्खास्त गर। हत्यारा सिडिओलाई बर्खास्त गर। मुकुलुङ क्षेत्रबाट सशस्त्र प्रहरी फिर्ता गर। मुकुमलुङ क्षेत्रबाट सशस्त्र प्रहरी फिर्ता गर। घाइतेहरूलाई क्षतिपूर्ति दे। घाइतेहरूलाई क्षतिपूर्ति दे। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो एकता जिन्दाबाद। हाम्रो एकता जिन्दाबाद।
जय मुकुलुङ।
जय मुकुलुङ। No cable car. धन्यवाद सम्पूर्णमा। सबै मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। र केही क्वेसनहरू अब मिडियाकर्मीबाट केही प्रश्नहरू भए हाम्रो अध्यक्षज्यू यतै भूपेन्द्र दाई पनि हुनुहुन्छ, हामी सबै छौँ र केही प्रश्नहरू भए राखिदिनु होला।
जस्तो कि तपाईँहरूलाई कुनै कुनै यो नेपालमा, अब अहिले त हामी प्रवासबाट यो विरोध गरिरहेका छौँ, नेपालमा कतिपय भनौँ न मान्छेहरूले के पनि भनिरहेछन् भन्दाखेरि यो चाहिँ प्रवासबाट चासो राखेको मुद्दा होइन, यो खासै स्थानीयलाई चासो छैन भनेर नि आरोप लगाइरहेछन् नि, तपाईँहरूले के भन्नुहुन्छ यो विषयमा?
यस विषयमा कुरा एकदम क्लियर छ। हामी चाहिँ एउटा माटो प्रेमी, प्राकृतिक प्रेमी, जहाँ जन्मेको जहाँ हुर्केको त्यो ठाउँको सधैँ माया हुन्छ। आज हामी प्रवासमा आउने हाम्रो एउटा बाध्यता हो। राज्यले नै एउटा श्रमको राम्रो व्यवस्था गरेको भएदेखि आफ्नै देशमा हामी आज यो अर्काको देशमा आएर काम गरेर आफ्नो परिवार नेपालमा पाल्नको लागि यहाँबाट हामीले रेमिटेन्सहरू पठाइरहन पर्दैन थियो। हामीलाई पनि मन छ आफ्नै परिवारसँग, आफ्नै माटोमा, आफ्नै प्रकृतिसँग खेल्दै सधैँ परिवारसँग जीवनयापन गर्ने, तर यो राज्यले यो बाध्यता बनाएको हो। त्यस कारणले गर्दाखेरि एउटा कर्मको सिलसिलाले मात्रै केही दिन यहाँ छौँ, तर हामी सधैँ राज्यप्रति जुन एउटा हाम्रो संस्कार संस्कृति पहिचान अनि प्रकृतिप्रति सधैँ हामीहरूको एउटा भावना एकदमै नेपालमै जोडिराखेको छ।
धन्यवाद।
थप प्रस्ट्याउनु पर्नेछ भने कसैले प्रस्ट्याउनु छैन भने अगाडि।
यही प्रश्नलाई अलिक अझै।
के भन्नु छ भने?
यो प्रश्नकै उसमा अलिकति पूरक रूपमा मैले उत्तर भन्दा पनि अलिकति प्रश्न चाहेँ। त्यो जुन बाहिरका भन्नाले अब मैले अघि नै भनिसकेको छु, कुनै संस्कृति, धर्म, होइन, भाषा भन्ने कुराको कुनै सीमा हुँदैन, होइन। अब जस्तो मुक्कुमलुङ क्षेत्र भनेको चाहिँ ताप्लेजुङगेहरूको लागि मात्रै त्यो पवित्र स्थल होइन। जस्तो उत्पत्तिकै स्थानको कुरा गर्ने युमामाङ जुन छ, हामीले भन्दै गरेको युमामाङ भनेको ताप्लेजुङको मान्छेले मात्रै मान्ने होइन। त्यो युमामाङ भनेको चाहिँ लगभग चाहिँ लिम्बुवानभरिका लिम्बूहरूले मान्छन्, होइन। त्यसले गर्दाखेरि त्यो ताप्लेजुङ जुन मुक्कुमलुङ क्षेत्र छ, त्यो युमामाङको चाहिँ क्षेत्र, युमामाङको चाहिँ एउटा अवतरण भएको र त्यो ठाउँमा अलग भएको ठाउँ, यस्तो मुन्दुम स्थलको चाहिँ पवित्रतालाई बचाउनुपर्छ भन्ने कुरा ताप्लेजुङको मात्रै एउटा चाहिँ कुरा होइन।
विश्वभरि।
त्यो सम्पूर्ण युमा मान्ने, सम्पूर्ण पाथिभरा मान्ने व्यक्तिहरूको एउटा सरोकारको विषय भएको हुनाले त्यहाँ ताप्लेजुङको मान्छे मात्रै आउँदैनन्, त्यहाँ विश्वभरिको जहाँसुकैको मान्छे आउन सक्छ। र हिजो त्यहाँ भएका मान्छेहरू विदेशी भन्नाले अब विदेशबाट आएका मान्छे पनि छन्, ताप्लेजुङको मान्छे पनि त्यहाँ प्रशस्तै छन्, त्यो विशेष गरी लिम्बुवान क्षेत्रका मान्छेहरू प्रशस्तै छन्। किनभने त्यो मुकुमलुङको क्षेत्र, मुकुमलुङको आस्था, होइन, त्यसले चाहिँ लिम्बुवानको एउटा शिरको रूपमा मानिन्छ, जसले त्यसलाई शिरको रूपमा मान्छन्, जसले आस्थाको रूपमा मान्छन् एउटा पाथिभरालाई भने त्यो मान्छे सबैको चाहिँ त्यो क्षेत्रलाई संरक्षण गर्ने जिम्मेवारी भएको हुनाले संसारका मान्छेहरू त्यहाँ आउँछन् र त्यो त्यहाँको स्थानीय मान्छेहरू छैनन् भन्ने कुरा चाहिँ गलत हो। त्यो एउटा चाहिँ त्यो दुष्प्रचार हो, त्यसले भन्छु म।
अब राज्यबाट यसरी नै एकदमै दमन होइन तीव्र रूपमा भइरहेको भने तपाईँहरूको यहाँबाट प्रवासबाट चाहिँ कस्तो खालको भनौँ न प्लान हुन्छ,
अब राज्यबाट दमन भयो भने जहाँ दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ, होइन।
समर्थन हुन्छ?
त्यो विस्फोट कुन रूपमा हुन्छ त्यो चाहिँ अब हामीलाई थाहा हुँदैन। विस्फोट हुँदाखेरि एउटा सामान्य एउटा चाहिँ हावाको बल विस्फोट पनि हुनसक्छ। विस्फोट हुँदा एउटा प्रेसर कुकरको चाहिँ बम पनि विस्फोट हुनसक्छ। त्यसमा तपाईँको विस्फोट हुँदा अणुबम पनि विस्फोट हुनसक्छ। कुन खालको बम विस्फोट हुन्छ, कस्तो खालको दबाब हुन्छ, त्यो अनुसार चाहिँ विस्फोट हुन्छ। ठुलो दबाब भने ठुलै विस्फोट हुन्छ, सानो दबाब भने सानो विस्फोट होला। किनभने यस्ता विस्फोटनहरू हाम्रो देशमा नभएका होइनन्। 52-53 सालमा पनि त एउटा चाहिँ त्यो एउटा विस्फोटनकै रूपमा आएको हो नि, होइन। अनि त्यसै गरी 7 सालको क्रान्ति पनि त विस्फोटको रूपमा आएको, 17 सालको 15 सालको क्रान्तिहरू यी सबै विस्फोटको रूपमा आएका छन्। त्यसैले यो यदि सरकारले यो दमन गरे भने, योभन्दा अगाडि त राजनीतिक विस्फोट भएको थियो, तर यसपल्टको विस्फोट भनेको तपाईँको अस्तित्वसँगको विस्फोट हो, यो धर्मसँगको विस्फोट हो, संस्कृतिसँगको विस्फोट हो, यो संस्कारसँगको विस्फोट हो, पहिचानसँगको विस्फोट भएकोले यो विस्फोट अत्यन्तै चाहिँ के अरे व्यापक हुन्छ। यो विस्फोटले सम्पूर्ण यसका चाहिँ विरोधीहरूलाई चाहिँ उडाउन सक्छ।
धन्यवाद। तपाईँहरूको चाहिँ अब सफलता होस् नो केबल कार अभियान भन्दै हामी पनि